हाई एभ्रिवान, सो तपाईँहरूलाई याद छ भने हामीले करिब 3 हप्ता अगाडि चाहिँ रिपल नामक नेपाली OEM ब्रान्डको आर्टिफ्याक्ट प्रो भन्ने ल्यापटपको अनबक्सिङ र इम्प्रेसन्स भिडियो निकालेका थियौँ र आजको दिनसम्म चाहिँ मैले र मेरो टिमले यो ल्यापटपलाई एक्सटेन्सिभली टेस्ट गरिसकेका छौँ र आजको यस भिडियोमा चाहिँ म तपाईँहरूसँग हाम्रो सबै एक्सपिरियन्सेस सेयर गर्नेछु। रिभ्यू सुरु गर्नु अगाडि चाहिँ यो ल्यापटपको प्राइसिङ र अभाइलेबिलिटी डिटेल्स चाहिँ म दिइहाल्छु। हामीसँग भएको चाहिँ यो RTX 2060 वाला भेरिएन्ट हो, जसको प्राइस चाहिँ 1,75,000 रुपियाँ रहेको छ र यही ल्यापटपको तपाईँले RTX 3060 वाला भेरिएन्ट पनि किन्न सक्नुहुन्छ, जसलाई चाहिँ 1,90,000 रुपियाँ पर्छ। र यदि तपाईँ यो ल्यापटप किन्न इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँले रिपलको अफिसियल वेबसाइट, फेसबुक पेज अथवा वाट्सएपबाट किन्न सक्नुहुन्छ। ल, अब चाहिँ रिभ्यू सुरु गरौँ र मैले धेरै डिटेल्सहरू चाहिँ हाम्रो अनबक्सिङ भिडियोमै दिइसकेको भएर यो भिडियोमा चाहिँ म टु the point कुरा मात्र गर्नेछु। ओके, यो ल्यापटपको डिजाइन चाहिँ राम्रो छ। अब यो प्राइस रेन्जमा आउने अरू ल्यापटपहरूमा चाहिँ प्लास्टिक बिल्ड हुन्छ र डिजाइन पनि निकै फ्लिम्जी हुन्छ, तर यसको डिजाइन चाहिँ निकै स्टर्डी छ। यहाँ तपाईँले मेटल प्लस प्लास्टिक बिल्ड पाउनुहुन्छ र यसको लिडमा लगायत यसको किबोर्डमा पनि त्यस्तो फ्लेक्स हुने समस्या चाहिँ छैन। माथिपट्टि चाहिँ यसको म्याट ब्रस्ड फिनिस छ, जसले फिङ्गरप्रिन्ट चाहिँ मजाले अट्र्याक्ट गर्छ, तर यसलाई सफा गर्न पनि सजिलो नै छ र बोकेर हिँड्न पनि अरू गेमिङ ल्यापटप्सको तुलनामा चाहिँ यो कम्पेरिटिभली हलुका नै छ at less than 2 kgs। Thermal म्यानेजमेन्टको लागि चाहिँ यहाँ तल एयर इन्टेक भेन्ट्स छन् र साइड लगायत पछाडि चाहिँ आउटफ्लोको लागि एक्जस्ट भेन्ट्स रहेका छन्। त्यसै गरी पोर्ट सेलेक्सन पनि यहाँ सफिसियन्ट नै छ। पछाडिबाट सुरु गर्नु पर्दाखेरि चाहिँ यहाँ दुईवटा G Sync compatible mini display ports छन्। त्यसपछि चाहिँ एउटा USB-C 3.2 Gen 2 port छ अनि HDMI 2.0 र पावर इनपुट पोर्ट रहेको छ। यहाँ लेफ्ट साइडमा चाहिँ RJ45 LAN port, USB A 2.0, headphone jack र माइक इनपुट पोर्ट छन् भने यहाँ राइट साइडतिर चाहिँ दुईवटा USB 3.2 Gen 1 port र SD card slot रहेको छ। मुभिङ अन, म चाहिँ रिपल आर्टिफ्याक्ट प्रोको किबोर्डसँग पनि फेयरली सेटिस्फाइड नै छु। यो चाहिँ सिङ्गल जोन RGB keyboard हो, जसको कलर चेन्ज गर्ने र ब्राइटनेस जस्तो सेटिङ्सहरू चाहिँ रिपलको कस्टम कन्ट्रोल सेन्टर एपबाट गर्न सकिन्छ, अथवा ब्राइटनेस चाहिँ तपाईँले फङ्सन प्लस F6 र F7 किजबाट पनि चेन्ज गर्न सक्नुहुन्छ। अब यो किबोर्डको टाइपिङ एक्सपिरियन्स चाहिँ राम्रै भए तापनि यो ह्यान्ड रेस्ट एरियाभन्दा तलको यो एज चाहिँ सार्प भएको कारणले अलिकति डिस्कम्फर्ट भन्ने चाहिँ महसुस भएको थियो मलाई। यहाँ तलको यो ग्लास ट्र्याक प्याडमा चाहिँ माइक्रोसफ्ट प्रिसिजन पनि छ। यसमा टु फिङ्गर र थ्री फिङ्गर जेस्चर्स चाहिँ राम्रैसँग चले पनि यसको रिस्पोन्स त्यस्तो स्मुथ चाहिँ लागेन मलाई। हुन त यो गेमिङ ल्यापटप हो, सो धेरैजनाले माउस नै प्रयोग गर्नुहुन्छ होला, तर त्यही पनि भनिदिइराखेको। अब चाहिँ रिपल आर्टिफ्याक्ट प्रोको डिस्प्लेतिर कुरा बढाऊँ। यो ल्यापटपमा तपाईँले स्ट्यान्डर्ड 15.6 इन्चेसको फुल HD IPS panel पाउनुहुन्छ, 144 hertz refresh rate भएको र यसको डिस्प्ले चाहिँ राम्रो नै छ। आउट अफ the box चाहिँ यसको कलर क्यालिब्रेसन अलिकति अफ थियो, सो हामीले चाहिँ स्पाइडर एक्स प्रो प्रयोग गरेर यसलाई क्यालिब्रेट गऱ्यौँ र फाइन्डिङ्स चाहिँ यस प्रकार रह्यो। यसमा 96% sRGB, 69% NTSC अनि 73% Adobe RGB र 74% DCI-P3 color coverage भएको हामीले पायौँ। सो गेमिङ र नर्मल युसेजको लागि चाहिँ यो ल्यापटप मोर देन सफिसियन्ट नै छ। अब डिजाइनर्सहरूको लागि चाहिँ अलिक कलर एक्युरेट छैन, तर भिडियोजहरू हेर्नको लागि त इनफ नै हुन्छ। प्लस भ्युइङ एङ्गल्स पनि राम्रो छ यसको, so it's a good enough display भनेर भन्न मिल्छ। डिस्प्लेमा एउटा सानो कम्प्लेन चाहिँ यहाँ तलपट्टिको बेजल चाहिँ अलिक मोटो रहेको छ। एनिवे, यो तलपट्टिको बेजलमा चाहिँ तपाईँले HD webcam पनि पाउनुहुन्छ, जसको क्वालिटी चाहिँ ठिकै मात्र छ। अब तपाईँहरू स्ट्रिमिङ गर्नुहुन्छ भने चाहिँ छुट्टै वेबक्याम लिँदा ठिकको बेटर क्वालिटीको लागि, तर मिटिङ्स र अब अनलाइन क्लासेसको लागि चाहिँ यसको क्वालिटी ठिकै नै छ। ओके, अब चाहिँ हामी सबैजनालाई जान्न इच्छा भएको एस्पेक्टको बारेमा कुरा गरौँ, which is its performance. मैले सुरुमा भने जस्तै यो ल्यापटपमा चाहिँ तपाईँले Ryzen 7 4800H र Nvidia RTX 2060 graphics पाउनुहुन्छ। मसँग भएको भेरिएन्टमा 16 GB RAM, 1 TB hard drive र 256 GB NVMe M.2 SSD रहेको छ। तपाईँले यो ल्यापटपलाई चाहिँ चाहे अनुसार कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अब कोर पर्फर्मेन्सको कुरा गर्दा चाहिँ यो ल्यापटपमा मैले डे टु डे काम गर्दाखेरि कुनै किसिमको हिन्ड्रेन्स चाहिँ महसुस गरेको छुइनँ। मैले नर्मली काम गर्दाखेरि चाहिँ यो ल्यापटपलाई साइलेन्ट अथवा ब्यालेन्स पर्फर्मेन्स मोडमा प्रयोग गर्ने गरेको छु, which has fared well. Game खेल्दा चाहिँ ओभरबुस्ट प्रोफाइलमा राखेर CPU फ्यानलाई 100% इनेबल गर्दाखेरि चाहिँ हामीले बेस्ट रिजल्ट्स पाएका थियौँ।
यो ल्यापटपमा चाहिँ गत 3 हप्तामा हामीले टन्न गेमहरू टेस्ट गऱ्यौँ र हाम्रो फाइन्डिङ्स चाहिँ यस प्रकार रहेका छन्। सुरुमा अलि लेस डिमान्डिङ गेम्स जस्तै भ्यालोरेन्ट चाहिँ हामीले सबैभन्दा हाई सेटिङ्समा एन्टी एलाइजिङ MSAA 4x र एनिस्ट्रोपिक फिल्टरिङ 16x on गर्दाखेरि 140देखि 144 FPS पायौँ हामीले। त्यसै गरी CSGO पनि हाई सेटिङ्समा खेल्दा 144 FPS जति अचिभ भएको थियो। सिमिलरली the विचर चाहिँ high graphics plus V-Sync on गर्दाखेरि 60 FPSमा मजाले चल्छ। ब्याटलफिल्डमा पनि 60 FPS त मजाले अचिभ हुन्छ अल्ट्रा ग्राफिक्समा DXR अनि डाइरेक्ट X12 र V-Sync on गर्दा भने अफ गर्दाखेरि चाहिँ 100 FPSसम्म पाएको छौँ हामीले। त्यसबाहेक एकदमै हाई डिमान्डिङ गेम्सहरू जस्तै अब स्याडो अफ the टुम रेडर चाहिँ हाइएस्ट अल्ट्रा ग्राफिक्समा रे ट्रेसिङ अन गर्दाखेरि चाहिँ 36 FPS र अफ गर्दाखेरि चाहिँ 68 FPSमा राम्रोसँग चलेको थियो। अब साइबर पङ्क खेल्दाखेरि चाहिँ हाई ग्राफिक्स अनि रे ट्रेसिङ अल्ट्राको साथसाथै भिसिङ्क अन गर्दाखेरि चाहिँ 40 FPS जति मात्रै अचिभ भएको थियो र अलिकति अनस्टेबल गेम एक्सपिरियन्स पनि नोटिस गऱ्यौँ हामीले। सो रे ट्रेसिङ अफ गरेर हाई अथवा मिडियम सेटिङ्समा राखेर खेल्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले निकै स्टेबल 55देखि 65 FPS देख्न सक्नुहुन्छ। अब गेमिङको कुरा त भइहाल्यो, तर यो राइजेन बेस्ड ल्यापटपको थर्मल पर्फर्मेन्स चाहिँ कस्तो छ त? हुन त यो ल्यापटपमा टन्नै एक्जस्ट भेन्ट्स भए तापनि हेभी गेमिङ गर्दाखेरि चाहिँ यहाँ किबोर्डको माथितिर र इभन सेन्टरमा चाहिँ एकदमै हिट हुने गर्छ र तातेपछि चाहिँ हायर सेटिङ्समा साइबर पङ्क अथवा स्याडो अफ the टुम रेडर्स जस्तो गेमहरू खेल्दाखेरि चाहिँ एक दुईचोटि क्र्यास पनि भएको पाएको छौँ हामीले, तर त्यस्तो चाहिँ एकदमै धेरै बेरसम्म खेल्दा मात्र हुने गर्थ्यो। त्यसै गरी युजली यो ल्यापटपको CPU र GPU temperature चाहिँ 95 र 85 डिग्री सेन्टिग्रेडसम्म पुग्थ्यो, सो that's good नै भन्छु। त्यसबाहेक हेभीबाट नर्मल काममा स्विच गर्दाखेरि चाहिँ यो ल्यापटपको टेम्परेचर 5देखि 6 मिनटमै कुल डाउन हुन थाल्छ, which is all thanks to यसमा भएको copper heat pipes. Moving on, अडियोको लागि चाहिँ यो ल्यापटपमा दुईवटा बटम फायरिङ स्टेरियो स्पिकर्स छन्। यी स्पिकर्सबाट आउने अडियो चाहिँ लाउड नै छ, तर बेस चाहिँ मिसिङ भएको महसुस गरेँ मैले। स्टेरियो र सराउन्ड साउन्डलाई इन्हान्स गर्नको लागि चाहिँ यहाँ THX spatial audio पनि छ, जुन चाहिँ it works well with both यो डिरेक्ट स्पिकर्स र हेडफोन्सबाट पनि, so that's great. Lastly Ripple Artifact प्रोको battery life चाहिँ एभरेज मात्रै छ। यसमा 62 वाट आवरको ब्याट्री छ। अब गेम खेल्दाखेरि त प्लग इन गरेर नै चलाइन्छ, तर मैले चाहिँ ब्याट्री पावरमा ब्यालेन्स पावर प्रोफाइल र 90% ब्राइटनेस राखेर क्रोममा युट्युब र वर्ड डकुमेन्ट्सहरू युज गरेर नर्मल टास्क गर्दाखेरि चाहिँ 2.5देखि 3 घन्टाको मात्र इन्ड्योरेन्स पाएको थिएँ, जुन चाहिँ मैले अघि नै भने जस्तै एभरेज मात्रै हो। ओके, ओभरअलमा भन्नुपर्दा चाहिँ रिपलको यो आर्टिफ्याक्ट प्रो चाहिँ एउटा सरप्राइजिङली गुड र केपेबल गेमिङ ल्यापटप हो र एउटा नेपाली OEM ब्रान्डले यतिको कम्पिटेटिभ ल्यापटप चाहिँ बजारमा ल्याउन सक्नु भनेको चाहिँ निकै राम्रो कुरा हो भन्छु म र honestly I am quite surprised. Plus रिपलले यो मोडल पछि चाहिँ नेपालमा थुप्रै अरू ल्यापटप्सहरू पनि लन्च गरिसकेको छ र रिपलको रेज र रेज प्रो भन्ने RTX 3050 र लेटेस्ट हायर TDP वाला 11 जेन भएको ल्यापटप पनि प्रि बुकिङको लागि अभाइलेबल छ। सो त्यो ल्यापटपको पनि रिभ्यू हेर्न चाहनुहुन्छ भने चाहिँ do let us know in the comments. आजको यस भिडियोको लागि चाहिँ यति नै, धन्यवाद।